आज त जताततै सामाजिक सञ्जालमा 25 करोड 25 करोड छ, 25 करोड 1,60,000 ट्रक आज फेला पर्यो तोखाबाट भनेर सुनिन्छ साथीहरू है। जता पनि देख्नु भएको होला 25 करोड। अनि 25 करोड बोक्ने मान्छे चाहिँ पहिला सुन तस्करीमा पनि 5 वर्ष जेल बसिसकेका रहेछन्। सिन्धुपाल्चोकका कुसान लामा भन्ने खुलेको छ र त्यो पैसा अहिले पुलिसकोमा गइसकेपछि अनुसन्धान भइराखेको छ कि 25 करोड भन्ने यहाँ आइन साथीहरू। आज 25 करोडले सामाजिक सञ्जाल हल्ला छ नेपालमा, हेर्नुहोस् है। अनि के भन्छ र त्यो 25 करोड बोक्ने ट्रक यस्तो भाग्यमानी रहेछ कि लेख्न पनि खतरा लेखेर छन् ट्रकमा, गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा भनेर ट्रकको पछाडि लेखेर रहेछ। हेर्नुहोस् है साथीहरू, त्यो ट्रक हेर्नु पनि भएको होला, त्यो एकदम भाग्यमानी ट्रक हो। र त्यो भाइलाई चाहिँ होइन जे भने पनि त्यो ब्रोले चाहिँ पहिला 5 वर्ष जेल कटिसकेको र अनि कटेर छुटिसकेको, यस्ता जेल त सामान्य हो भनेर पनि होला, फेरि पनि 25 करोड बोकेर चाहिँ चाईना छिर्न लगाएर छन्, धन तोखाबाट पक्रेछन्, काठमाडौँ तोखाबाट पक्रेको रहेछ र त्यो चाईना लाने क्रममा चाहिँ पक्रेको देखिन्छ। अनुसन्धान हुँदैछ, फेरि आउला अझै। के गरे त्यो 25 करोड मेरो मात्रै होइन, साथीहरूको पनि जिज्ञासा चाहिँ होला। मेरो जिज्ञासा चाहिँ के छ भन्दाखेरि त्यत्रो केजी केजी सुन पक्रिन्छन्, यत्रा 25-25 करोड पैसा पक्रिन्छन्, तर यो पक्रेपछि अनुसन्धान जे भए पनि जान्छ कहाँ भन्ने कुरा म जस्तो सोझो मान्छेले यत्रा नोट देख्दाखेरि, यत्रा सुन देख्दाखेरि साह्रै मन बोलेर आउँछ, कहाँ लैजान्छन् होला, के गर्छन् होला। तपाईँहरूलाई के लाग्छ, कहाँ लैजान्छन्, जान्ने मान्छेहरूले कमेन्ट पनि गर्नु होला। यो पैसा कहाँ लैजान्छन्, ठुल्ठुलाले कि कोप्ल्याक्क पार्छन् सुन जस्तै, थाहै नपाएर अनुसन्धान मात्रै हुँदैछ भन्ने, लास्टमा अनुसन्धान त्यो पेपर जति ड्रोमा राखेर सुन जति पैसा जति कोप्ल्याक्क खान्छन् कि भन्ने पनि सुन्छु। र त्यस्तो हो भने कस्तो हो यसो जानकारी दिनु होला साथीहरू। आज सामाजिक सञ्जालमा 25 लाखले चाहिँ एकदम फेसबुकतिर युट्युबतिर 25 करोड 25 करोड 25 करोडै छ, 25 करोड 1,60,000 भन्ने छ। अनि त्यस्तो छ। अब के भन्नु अब साथीहरू है, त्यति धेरै पैसा कहाँबाट आयो, कसको नामबाट पठाउँदैछ, कुन कम्पनीको थ्रोबाट पठायो, कुन ब्याङ्कबाट पठायो, के गर्यो भन्ने कुरा अनुसन्धानमा अझै अनुसन्धान हुँदैछ, त्यो अवश्य पनि आउला। त्यो गर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ। नेपाल गरिब छ भन्छ नि साथीहरू, यत्रो ट्रक ट्रक पैसा बाटोमा हिँडाल्छन् आलुको बोरा र प्याजको बोरा चाहिँ, आलु र प्याजको बोरा चाहिँ बाटो बाटो यसरी बोकेर हिँड्छन्। नेपाल कहाँ गरिब छ यार? तपाईँहरूले यत्रो देख्नु भएन बिहान बिहान 25 करोड ट्रकभरि पैसा बोकेर हिँडेको। हेर्नुहोस् आजभोलि अब मान्छेहरूले ट्रक बाटोमा ट्रक देख्यो कि 25 करोड पो छ क्या यो ट्रकमा भनेर अब ट्रक भाइरल भयो। अब ट्रक देख्यो कि 25 करोडको याद आउँछ साथीहरूलाई। अब हेर्नुहोस् है, जहाँ ट्रक भेट्यो त्यहाँ 25 करोड छ कि भन्ने लगाइहाल्यो। पैसा पनि यार आलुको र प्याजको बोरा चाहिँ ट्रकमा बोकेर, यसरी ट्रकमा बोकेर राम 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 राम, बिहान बिहान त नोटै नोट नोटै नोटका बिटा ट्रकभरि चाईना लाँदै गर्दाखेरि पक्रेछन्। धन्न नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ। तर यसको अनुसन्धान भएर लुकिनु भएन। यो ट्रकभरिको अलिकति अलिकति बाँडेर अरू जति फेरि फिर्ता दिउँला भन्ने पनि नसोच्नु होला। त्यो अनुसन्धान राम्रोसँग गर्नु होला। नेपाली जनताको धेरै चासो छ अहिले, यो पैसा कहाँबाट आयो, कसरी जाँदैछ, कसको थ्रोबाट जाँदैछ, कहाँ जाँदैछ, कसले पठायो, यसको मूल मान्छे को हो, फेससम्म पुग्नु पर्यो नि त होइन। फेससम्म पुगेर त्यसको सार्वजनिक गर्नु होला, बल्ल नेपाली जनतालाई अलिकति सन्तुष्टि हुनेछ। र यत्रो 25 करोड हामी जस्तो गरिब मान्छेलाई नोटमा कहिले कहिले भात खान पनि 10-20 रुपियाँ नहुने बेलामा, सेलरी नआउँदा नहुने बेलामा यत्र त 25 करोडको ट्रकभरि पैसा देख्दा त 3 छकै परिन्छ। सो त्यही भएर यो जान्ने साथीहरूले चाहिँ यो पैसा फेरि अनुसन्धान भइसकेपछि कहाँ जान्छ भनेर, सुनहरू कहाँ जान्छ भनेर चाहिँ भनिदिनु होला मलाई।